पहिलो प्रश्न यस प्रकार रहेको छ, फरक फरक मूल्य मान्यता भएका बालबालिकाहरूलाई कक्षा कोठामा विविधताको व्यवस्थापन गर्दा कुन पक्षलाई ध्यान दिनुपर्छ भन्ने प्रश्न। अप्सन क भाषिक, अप्सन ख सामाजिक, अप्सन ग बौद्धिक, अप्सन ग शारीरिक रहेको छ। फरक फरक मूल्य र मान्यता, भ्यालु एन्ड एजुम्सन भएका बालबालिकाहरूलाई कक्षा कोठामा विविधताको व्यवस्थापन गर्दा, डाइभर्सिटी म्यानेजमेन्ट गर्दा कुन पक्षलाई ध्यान दिनुपर्छ, कुन पक्षलाई बढी ध्यान दिनुपर्छ? साथीहरूका कमेन्ट, टप कमेन्ट हेर्छु है मैले। लक्ष्मीजीले ख लेख्नुभयो, खगीजीले ख लेख्नुभयो, विनयजीले सामाजिक लेख्नु भएको छ, प्रीतिजीले ख लेख्नुभयो, कपिला थापाजीले ख लेख्नुभयो है, बालकुमारीजीले ख लेख्नु भएको छ है, रितुजीले ख लेख्नु भएको छ, निरज निरलाले ख लेख्नु भएको छ। हुन्छ, साथीहरूका कमेन्ट आउने क्रम जारी नै छन्। प्रश्न नम्बर 1 को साथीहरूले भन्नुभएको छ एकदमै ख हो है, एकदम सही जवाब दिनुभएको छ। किनभने मूल्य र मान्यता भन्दा बित्तिकै सामाजिक मूल्य र मान्यता हुन्छ होइन र? बौद्धिक मूल्य र मान्यता त हुँदैन, शारीरिक मूल्य र मान्यता त हुँदैन, भाषिक मूल्य र मान्यता त हुँदैन। हुने भनेको त सोसल भ्यालुज एन्ड एजुम्सन हो। तसर्थ बालबालिकालाई कक्षा कोठामा विविधताको व्यवस्थापन गर्दा सामाजिक मूल्य र मान्यतालाई बढी ध्यान दिनुपर्दछ भन्ने तपाईँको त्यो जिकिर एकदमै सही छ। अब प्रश्न नम्बर 2 हेरौँ है त। प्रश्न नम्बर 2 हेरौँ। कक्षा 1 मा भर्ना हुने विद्यार्थीको उमेर 5 वर्षको हुने भनी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गर्नु कक्षा कोठा व्यवस्थापनको दृष्टिले तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ भन्ने प्रश्न। कक्षा 1 मा भर्ना हुनका लागि 5 वर्षको उमेर पुरा भएको हुनुपर्दछ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भन्नुको तात्पर्य कक्षा कोठा क्लासरुम म्यानेजमेन्टको दृष्टिकोणले कुन पक्षसँग सम्बन्धित छ? भाषा ल्याङ्ग्वेजसित हो, सोसल सामाजिक हो, बौद्धिक इन्टेलिजेन्स हो, उमेर एज हो, कुन होला त? प्रश्न नम्बर 2 को ल हेर्नु त, कुन होला त? ल हेर्नु त। साथीहरूको कमेन्ट हेरेँ मैले, कमेन्ट के लेख्नु भएको छ भने गीताजीले ग लेख्नु भएको छ, अस्मिताजीले घ लेख्नु भएको छ, सिर्जनाजीले घ, प्रीतिजीले घ, मन्जिताजीले घ, लक्ष्मीजीले घ, निशुजीले घ, एज म्यानेजमेन्ट लेख्नु भएको छ, अमृत तिवारीले घ लेख्नु भएको छ। अब यसको एन्सर हामीले फाइन्ड आउट गर्नतर्फै थालौँ है त। अब यसको एन्सर अब भाषिक हुने कुरै भएन, यहाँ एजको कुरो आइसकेछ, उमेरको कुरो आइसकेछ है, उमेरको एजको कुरो आएछ नि त यहाँ है, एजको कुरो आएछ है, उमेरको कुरो आएछ यहाँ है। अब उमेरको कुरो, एजको कुरो आएको छ। उमेरको कुरो आएको छ। अब उमेरको कुरो आइसके पछाडि अब उमेर व्यवस्थापन भनेको अलिकति असुहाउँदो पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। यो उमेर भन्नु नै के हो त? यही बौद्धिकतैभित्र पर्छ है। उमेर व्यवस्थापन भन्नु नै बौद्धिकता हो। कक्षा 5 मा पुग्नका लागि, यसरी कक्षा 1 मा भर्ना हुनका लागि 5 वर्षको उमेर पुरा भएर त्यो किसिमको परिपक्वता बालबालिकामा आउनु पर्दछ है। त्यो परिपक्वता आयो भने बालबालिका बल्ल विद्यालयमा गएर पठन पाठनका लागि योग्य हुन्छ है भन्ने उमेर हो त्यो 5 वर्ष है। तसर्थ त्यो भनेको बौद्धिकता व्यवस्थापन हो है त। ल, कतिपय साथीहरूले मिलाउनु भएको छ। तेस्रो प्रश्न हेरौँ त। विविधता व्यवस्थापन गर्न समाहित शिक्षाको अवधारणा कहिलेदेखि आएको? समाहित शिक्षा, इन्क्लुसिभ एजुकेसनको अवधारणा कहिलेबाट आएको? सन् 1995, सन् 1980, सन् 1994, सन् 1990, कहिलेबाट आएको होला? ल भन्नु त कहिलेबाट? सिर्जनाजीले घ लेख्नु भएको छ, 1990 लेख्नु भएको छ। सङ्गीताजीले 94, सुमित्राजीले 94 लेख्नु भएको छ, सिर्जनाजीले 94 लेख्नु भएको छ है। ठिक छ। आकृषिजीले घ लेख्नु भएको छ, निशुजीले घ लेख्नु भएको छ।
नसिराजीले 1990 लेख्नुभयो, आशा बुढा मगरले ग लेख्नुभयो, सुरजजीले घ लेख्नु भएको छ। ल ठिकै छ। अब यसको विविधता व्यवस्थापन गर्न, डाइभर्सिटी म्यानेजमेन्ट गर्न इन्क्लुसिभ एजुकेसनको अवधारणा विश्वमा सर्वप्रथम कहिलेबाट आएको हो त भने 1994बाट आएको है, सम्झनु होला। 1994बाट आएको हो। विविधता व्यवस्थापन गर्न समावेशी शिक्षाको अवधारणा, इन्क्लुसिभ एजुकेसन। प्रश्न नम्बर 4, समावेशी शिक्षाको अवधारणा स्पेनको सालामाङ्कामा कहिले भएको विशेष शिक्षा सम्बन्धी सम्मेलनले ल्याएको हो भन्ने प्रश्न। सालामाङ्कामा कहिले भएको थियो यो सम्मेलन? स्पेनको सालामाङ्कामा कहिले भएको थियो? समावेशी शिक्षासँग सम्बन्धित विश्व सम्मेलन कहिले भएको थियो? ल भन्नु त। अप्सन कमा सन् 1995 जुन 7देखि 10, अप्सन खमा सन् 1994 जुन 7देखि 10, सन् 1994 जुन 5देखि 5, सन् 1994 जुन 1देखि 7। स्पेनको सालामाङ्कामा समावेशी शिक्षासँग सम्बन्धित विश्व सम्मेलन कहिले भएको थियो? महत्त्वपूर्ण प्रश्न हो। ल, कहिले भएको थियो? जानकी विष्टले 4को ख लेख्नु भएको छ, सिर्जना ओझाले ख लेख्नु भएको छ, ऋतु थापाले ख लेख्नु भएको छ, सिर्जना राईले ख लेख्नु भएको छ, 1994 जुन 7देखि 10 लेख्नु भएको छ है। आकृतिजीले ख लेख्नुभयो, सिर्जना परिवारले ख लेख्नुभयो, अमृत तिवारीले ख लेख्नु भएको छ। एकदम तपाईँले युनिट 2 मा शिक्षाको नवप्रवर्तनमा पढ्नु भएको छ। ल, प्रश्न नम्बर 4को एन्सर ख हो। धेरै साथीले मिलाउनु भएको छ, एकदमै राम्रो छ। प्रश्न नम्बर 5 मा जाउँ न त। प्रश्न नम्बर 5 मा जाउँ है त। विविधताको व्यवस्थापनको अवधारणा, विविधताको व्यवस्थापनको अवधारणा कहाँबाट आएको हो? अमेरिका, बेलायत, फ्रान्स, जापान। विविधता व्यवस्थापनको है, डाइभर्सिटी म्यानेजमेन्टको कन्सेप्ट कहाँ, कुन देशबाट आएको हो? अमेरिका, बेलायत, फ्रान्स, जापान। पाँचौँ प्रश्न हेर्नु त, विविधता व्यवस्थापनको अवधारणा कहाँबाट आएको होला? ल सबैले भन्नु त, कहाँबाट आएको होला? निसुजीले अमेरिका लेख्नु भएको छ, रिताजीले नि अमेरिका लेख्नु भएको छ, प्रीतिजीले अमेरिका, सुरेश चौधरीले ख लेख्नुभयो, पुष्पा रेग्मीले 5को क, रिजल भवानाले अमेरिका लेख्नु भएको छ। ठिक छ, धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। अब यसको सही जवाब हेरौँ। विविधता व्यवस्थापनको अवधारणा अमेरिकाबाटै सुरु भएको हो। एकदमै राइट एन्सर दिनुभएको छ धेरै साथीहरूले। छैटौँ प्रश्नतर्फ जाउँ। छैटौँ प्रश्न, नेपालमा विविधताको मुद्दा सबैभन्दा पहिले कहिलेबाट उठ्न थालेको हो? विविधताको मुद्दा सबैभन्दा पहिले कहिलेबाट उठ्न थालेको हो? अप्सन क विक्रम सम्वत 2007 सालदेखि, अप्सन ख विक्रम सम्वत 2046 सालदेखि, अप्सन ग विक्रम सम्वत 2063 सालदेखि, अप्सन घ विक्रम सम्वत 2072 सालदेखि। नेपालमा विविधताको मुद्दा सबैभन्दा बढी कहिलेबाट उठ्न थालेको हो? ल हेर्नु त, कहिलेबाट होला त? यो प्रश्नको जवाब दिने साथीहरू सबै पास हुनुहुन्छ लाइसेन्समा। ल है, 5को क लेख्नु भएको छ, 6को है, 6को 2063 लेख्नु भएको छ सुमित्राजीले है, सुमित्राजीले 2063, लक्ष्मीजीले 6को ग लेख्नु भएको छ है, 6को ग, लक्ष्मीजीले ख लेख्नुभयो, कोपिला दिदीले ख लेख्नु भएको छ, सिर्जना राईजीले 63 लेख्नुभयो, प्रीतिजीले क, ऋतु थापाले, ऋतुजीले क लेख्नु भएको छ, सिर्जना भट्टराईले क, रिहल भवनले 63 लेख्नुभयो, मुकेशजीले 63, निर्मला दाहालले क लेख्नु भएको छ। एकदम धेरै साथीले मिलाउनु भयो, तर कतिपय साथीहरूको मिलेन है। मलाई एकचोटि सबैले भन्ने त, नेपालको अन्तरिम संविधान कहिले जारी भएको हो? 2072 सालभन्दा अगाडिको संविधान, नेपालको अन्तरिम संविधान 2063मा जारी भएको होइन र? नेपालको संविधान 2072 भन्दा अगाडि त यो 63 थियो। हो, यस 63ले हो नि त विविधताको मुद्दा, समावेशीकरणको अवधारणा। हेर्नु त, समावेशीकरण। अब शिक्षक सेवा आयोगमा महिलाका लागि 33, आदिवासी जनजातिका लागि 27% कोटा समग्र प्रतिशतको है, समग्र कोटाको। त्यसपछि मधेसमा बस्ने मधेसीहरूका लागि, तराईका व्यक्तिहरूका लागि, मधेसीहरूका लागि 22%। त्यसरी कोटा छुट्याएको छ नि, होइन र? त्यसरी कोटा छुट्याएको छ नि। हो, त्यो कोटा पद्धति पनि यही नेपालको अन्तरिम संविधान 2063बाटै आएको हो, त्योभन्दा अगाडि थिएन है समावेशीकरणको। ल ठिक छ एकदम। ल हजुरहरूले भनेको एन्सर एकदमै ठिक छ, जमुनाजीले भनेको एन्सर पनि एकदमै ठिक छ, मैले हेरेँ। अब सातौं प्रश्न हेरौँ त। विविधता व्यवस्थापनको मुद्दा तलका मध्ये कुन शिक्षाले बढी जोड दिन्छ? विविधता व्यवस्था, डाइभर्सिटी म्यानेजमेन्टको इस्यु तलका मध्ये कुन शिक्षाले बढी जोड दिन्छ? खुल्ला शिक्षा, समाई शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा। प्रश्न नम्बर 7 को हेर्नु त। विविधता व्यवस्थापनको मुद्दा तलका मध्ये कुन शिक्षाले बढी जोड दिन्छ? खुल्ला ओपन एजुकेसन, समाई शिक्षा इन्क्लुसिभ एजुकेसन, विशेष शिक्षा स्पेसिफिक एजुकेसन, अनौपचारिक नन फर्मल एजुकेसन। हेर्नु त, विविधता व्यवस्थापनको मुद्दा तलका मध्ये कुन शिक्षाले बढी जोड दिन्छ? 7 को ग लेख्नु भएको छ, लक्ष्मीजीले ख लेख्नुभयो, समाहित लेख्नु भएको छ। ल है, समाहित पशुपतिले, ठिक छ। अब सिर्जनाजीले समाहित लेख्नु भएको छ है, ठिक छ। यसको एन्सर हेरिहालौँ न त। यसको एन्सर समाहित नै हो है, ठिक छ। नेपालको कति धारामा नेपाल विविधतायुक्त देश हो भनी भनिएको छ अरे? ल हेर्नु त, नेपालको कति धारामा, नेपालको संविधानको कति धारामा है, नेपालको संविधानको कति धारामा नेपाल विविधतायुक्त देश हो भनी भनिएको छ? नेपालको संविधानको कति धारामा? प्रश्न नम्बर 8 हेर्नु त, प्रश्न नम्बर 8 कमेन्ट गर्नु त। धारा 3 लेख्नु भएको छ, निशुजीले 4 लेख्नु भएको छ, स्टुडेन्टले 3 लेख्नु भएको छ, कोपिलाजीले 3, आशाजीले 3 लेख्नु भएको छ। ल यसको सही जवाब धारा कतिमा विविधतायुक्त देश हो भनेर भनिएको छ भन्ने प्रश्न, यसको सही जवाब धारा 3 मा है त। 9 नम्बर प्रश्न हेर्नु त। विविध क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको प्रकृति अनुसार सँगै राखी शिक्षण गर्ने प्रक्रियालाई डड्डर शिक्षा भनिन्छ। खुल्ला शिक्षा, समाई शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा। ल हेर्नु त, विविध क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको प्रकृति अनुसार सँगै राखेर शिक्षण गर्ने प्रकृति, सँगै राखेर शिक्षण गर्ने प्रक्रिया अथवा प्रकृतिलाई कस्तो भनिन्छ, कस्तो शिक्षा भनिन्छ? ओपन एजुकेसन, खुल्ला शिक्षा, समाहित इन्क्लुसिभ, विशेष स्पेसिफिक, अनौपचारिक नन फर्मल एजुकेसन। के भनिन्छ होला? ल सबैले कमेन्ट गर्नु त। आशाजीले ख लेख्नु भएको छ, समाहित लेख्नु भएको छ, टिकाजीले समाहित, कोपिला थापाले समाहित लेख्नु भएको छ, राममायाले समाहित, सरिताजीले समाहित। 9 नम्बर प्रश्न, यसको सही जवाब हो, यसको सही जवाब हो समाहित शिक्षा हो है त। विशेष भनेको त एकै ठाउँमा राख्ने होइन, छुट्टा छुट्टै राख्ने हो विशेष भनेको त, तपाईँले बुझिसक्नु भएको छ। 10औं प्रश्न, अपाङ्गत्वको आधारमा अलग अलग राखेर प्रदान गर्ने शिक्षालाई डड्डर शिक्षा भनिन्छ। अपाङ्गत्वको आधारमा अलग अलग राखेर प्रदान गर्ने शिक्षालाई डड्डर शिक्षा भनिन्छ। अपाङ्गताको आधारमा अलग अलग राखेर प्रदान गर्ने शिक्षालाई डड्डर शिक्षा भनिन्छ। यस्तो शिक्षा बहिराहरूका लागि छुट्टै, दृष्टिविहीनहरूका लागि छुट्टै विद्यालय निर्माण गरी शिक्षा प्रदान गरिन्छ। खुल्ला शिक्षा, समाई शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा। कमेन्ट गर्नु त, भर्खरै पढेको।
ल, सरिताजीले ग लेख्नुभयो, विशेष शिक्षा लेख्नु भएको छ शोभाजीले, यसै गरी सुनकुमारी घरतीले विशेष लेख्नु भएको छ, अस्मिता पन्थीले ग लेख्नु भएको छ, टिका ओलीले विशेष है, सिर्जना राईले विशेष शिक्षा लेख्नु भएको छ, मन्जुजीले ग लेख्नुभयो। सबै साथीले मिलाउनु भएको छ यसको सही जवाब। किनभने छुट्टै विद्यालय निर्माण गर्ने भनौँ नि त, यहाँनिर भनेन त नि छुट्टै विद्यालय निर्माण भनौँ है। एकै ठाउँमा राख्ने, सँगै राख्ने भनौँ भने के हुन्छ? सँगै राख्ने भने समाहित हुन्छ। सँगै राख्ने भने समाहित हुन्छ। छुट्टै राख्ने भन्यो भने के हुन्छ त? विशेष हुन्छ है, यो बुझ्नु। अनि सँगै राख्ने हो भन्ने भनिसके पछाडि एकीकृत पनि हुन्छ है त। सँगै राख्ने भनिसके पछाडि एकीकृत पनि हुन्छ फेरि है, एकीकृत पनि हुन्छ, एकीकृत अथवा समाहित है। छुट्टै राख्ने भनेपछि विशेष हुन्छ। यो कुरा तपाईले सही तरिकाले बुझ्नुहोला है त साथीहरू, हुन्छ नि? हस्, एकदम जमुनाजीले करेक्ट लेख्नु भएको छ, आशाजीले एकदम राइट, प्रीतिजीले, पर्निसाजीले राइट लेख्नु भएको छ। नाम रिनेम गर्नु है, 111 लेख्नु भएको छ कोही साथीले, कोहीले स्टुडेन्ट मात्रै लेख्नु भएको छ, नाम लेख्नु न है। ताराजीले पनि सही लेख्नु भएको छ।